हेलो नमस्ते लासो एभ्रिवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै। साथीहरू, अगाडिको भिडियोमा हेरेर हजुरहरूलाई थाहा भइहाल्यो ल। अब चाहिँ हामी चाहिँ व्हाइट हिल मुकेश दाकोमा टिका लाउन जाँदैछु होइन साथीहरू। अनि यहाँ त दाकोमा लानुको लागि चाहिँ यहाँ रेडी छ साथीहरू, हेर्नुहोस् है। यो चाहिँ दाको कोसेली। अब चाहिँ हामी जाने हो साथीहरू, हजुरहरू हेर्दै गर्नुहोस्। ल साथीहरू, हामी चाहिँ लाग्यौँ होइन, ढिलो भइसक्यो। ल चाबी लाउनु। ल हामी चाहिँ निस्क्यो। मेरो फोन बोक्नु भयो एउटा सानो फोन बोक्दिनँ त्यो, एउटा सामान बोक्यो भने बोक्नै सक्दिनँ क्या साथीहरू। भेट्नुभयो सामान चाहिँ एकछिन यहाँ राख्नु पऱ्यो साथीहरू, झर्छ होला। यहाँ खिड्की हल्का हल्का बन्द गरिराख्नु पऱ्यो। यहाँ चाहिँ रुम छ कि साथीहरू, अलिक हल्का चाहिँ बन्द गर्नु पऱ्यो फेरि। ल
गाडी बनाउने चाबी खै खै के खै के राखेँ त
बोकिस न हौ, चाबी राख्यो एउटा उहाँ हौ, होइन चाबी राख्यो। ल साथीहरू, बसमा जाने अब हामी चाहिँ।
अटोमा जाने।
अटोमा ढिलो हुन्छ होला नि त हौ, बुक गरी हेर्नु त कसले भएछ भने जाउँ। अटोमा गयो भने एकैछिन हुन्छ नि त हुनु त। ल साथीहरू, गाउँठाउँमा हो भने त उकालो ओह्रालो हिँडिन्थ्यो, यहाँ चाहिँ अटोमा जानुपर्ने। साथीहरू हामी चाहिँ अहिले फेरि फाइनली बसमा चढेको छु। म चाहिँ बसमा चढेको छु। हामी चाहिँ अटो बुक गरेको, अटो बुक चाहिँ भएन, अनि त्यही भएर चाहिँ हामी चाहिँ फेरि बसमा जाँदैछु दाकोमा। टाइमलाई थाहा छ, यहाँ गेट यहाँ छ होइन, यहाँ बसिराख्नुहुन्छ हजुरहरूले देखिरहनु भएको छ होला। अब जस्ट त्यहाँबाट चाहिँ हामी दुई स्टेप हो, यहाँबाट चाहिँ त्यहाँदेखि चाहिँ फेरि हिँडेर जानुपर्छ। लाग्छ 10 मिनट, नभए पनि 5 मिनट चाहिँ लाग्छ साथीहरू, हेर्दै गर्नुहोस्। ल साथीहरू, हामी चाहिँ निस्केको, हामी चाहिँ बसबाट निस्किसकेको साथीहरू होइन।
ट्राफिक यस्तो छ, एकछिन बसेको हुँदैन, घाटको मजाले गर्छ।
बसमा बसेको बसेको गर्नुपर्ने अरे, मलाई चाहिँ उठेको उठेको गर्नु भन्दैछ साथीहरू होइन। अनि हामी चाहिँ यहाँनिर चाहिँ टिका पनि लगाइसकेर आइसकेको रहेछ, हामी चाहिँ लगाएको पनि छैन टिका। पुरा ट्राफिक रहेछ। ल बाटो क्रस गर्दा चाहिँ हामी चाहिँ गाडीबाट झरिसक्यो साथीहरू। ल साथीहरू, मुकेश दाहरू चाहिँ यहाँ बस्नुहुन्छ, हामी चाहिँ आइसकेको छौँ।
उता पार्टी
भाइ लोखोर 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 कुद्दैछ दाजुको हातको टिका लाउनुलाई। म चाहिँ यहाँ छु साथीहरू, गएँ साथीहरू।
यता नि लाउनुपर्छ टिका।
ठिक राम्रो निस्केछ नि गाडी ल मैले चाहिँ छोरीलाई टिका लगाइदिँदैछु है, आउने साथी।
ओ उहिले के भन्छ दिपक दा खोइ
आउनु आउनुहोस् हौ।
चाबी लगेको छ गाडीको?
होइन, चाबी गाडी चाबी लगेको छ, कुदाउनु लगेको होइन हौ।
के को चाबी लगेको?
डिक्की खोल्नु मात्रै गएको।
हो नि, गाडीहरू त नदिनु अलिक
कहाँ हो डिक्की खोल्नु गएको भन्छ।
जमात पनि लगभग यहाँबाट पनि लगाएपछि यता फर्किन्छ। यसो ठाडो नआउँछ, सिधा लाउँछ हौ, यस्तो लाउँछ होला नि।
लगाइदेऊ न,
यो चाहिँ मलाई पनि थाहा भएन। ल छोरीको कतिको चाहिँ यहाँ
देखो
ए बनाएन जस्तो छ,
बनाए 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 एकछिन म टिका लगाइदिन्थेँ।
म दिइहाल्छु नि। लु काकीकोबाट ल भनेपछि खै हामी यहाँ एकछिन बसेको खै।
ले
ल हामी चाहिँ, म चाहिँ आएर दाको छोरीलाई चाहिँ टिका लगाइदिइसकेको छु। हेर्नुहोस् है साथीहरू, यसरी त लाउने होला नि त।
ठिकै छ त हौ।
नहलाउनु नहलाउनु,
के हल्लिएको छ? भिडियो गरेको है।
मजाले गरिदिनुहोस् है,
ए बोली पठायो नि।
बोल्दा केही हुँदैन।
मलाई ठुलो कराइदिनु नि।
एकछिनको लागि म दिइहाल्छु।
होइन, अस्ति यो मैसुर जाने भएर
आँट्दैन आलुदम। समीक्षा यता हेर।
टिका लाएर भनेर नि।
नानी सिधा बस। झऱ्यो।
आमामामामा, एकै जग्गाबाट गरिरहेको थियो।
ल साथीहरू, हामी चाहिँ फोटो खिच्दैछौँ। यो दिदीको क्यामेरालाई हामी हट्दैछौँ।
ल यता
बहिनी आउन छिटो।
बहिनी आउन, आउन नानी अगाडि।
ए फोटो खिचेकै साथीहरू। खै दिदीको ए खानु त मैले केही खाएको छुइनँ कि भगवान्को ठाउँमा।
त्यही हो दसैँ हाम्रो।
यसरी चुडाउँदा हुन्छ।
हुन्छ हुन्छ, अब त कहाँ काट्ने छैन हाम्रो।
आमामामा,
लाँदा आजै लाँदा हुन्छ। अब को छ आउनु?
यस्तै हाम्रो चाहिँ ल नेपालीको चाडबाड
दाको चाडबाड अरे हो साथीहरू, यहाँ सेन्तेरे
होइन हो, सानो सेन्तेरेम है।
सानो सेन्तेरे। ल साथीहरू, दाहरू चाहिँ जहिले पनि राख्नुहुन्छ, कस्तो मजाको नि यो। साथीहरू, यो चाहिँ रोटी, चिकन अनि आलुदम, यहाँ अन्डा छ।
नानी तपाईँलाई गरिदिएको होइन? समीक्षा
ल साथीहरू, आज चाहिँ अन्डा खानुपर्ने अरे भनेर चाहिँ दिदीले भन्नुभएको होइन।
म आमालाई फोन गर्छु,
कमेन्ट गर्नुहोस् है, अन्डा खानुपर्ने हो कि के हो।
आमालाई फोन गर्छु म। खोइ मेरो फोन? ए
अन्डा खाँदैन, आलु पो खाँदैन त।
आलु बनाउँदा चाहिँ के हुन्छ दसैँको दिन? आमामा आलु मान्छेले पिरो खान्छ, जहिले होस् न अन्त। तपाईँ नखाउनु, अरूले खाइहाल्छ त।
ल साथीहरू, हामी चाहिँ निस्केको होइन दाहरूबाट। यहाँ दुईजना भेट भइरहेछ। ल साथीहरू, टिका लाएर चाहिँ हामी म चाहिँ आएँ, राकेश चाहिँ ड्युटी जानुभयो। अनि हेर्नुहोस् न, यस्तो घाममा यस्तो चटक्कै घाम लागिरहेछ। अब दिदीहरूकोमा लाउनु पनि फेरि मैले चाहिँ छोरीलाई टिका लगाइदिएको छुइनँ कि सोनियालाई, अनि सोनियालाई टिका लगाइदिनु पर्ने साथीहरू। तर के भन्नु त, सोनियालाई टिका लगाइदिनु पर्ने दिदीहरूकोमा। मैले त अब दिदीहरूले अब खानु भनेपछि खानै पर्यो, नखाएको जस्तो हुन्छ साथीहरू होइन। त्यही भएर अब चिकन खाइहालेँ।